नेपालमा बन्द भएको फेसबुक लगायतका सामाजिक सञ्जाल चलाउने दुईवटा तरिका के के हुन् आजको पुरा भिडियोमा। अहिले नेपालमा फेसबुक, व्हाट्सएप, मेसेन्जर, इन्स्टा लगायतका विभिन्न सामाजिक सञ्जालहरू बन्द भएका छन्। आइफोन होस् वा एन्ड्रोइड, तपाईहरूको जुनसुकै फोनमा यो ट्रिक लगाउँदा मजाले चल्छ। अहिले जुनसुकै किसिमका फ्री भिपिएन लगायतका एप्सहरूबाट फेसबुक चलाउने गरेको पाइएको छ। सावधान, तपाईको डाटा सुरक्षित त छ नि? कतै बैंक ब्यालेन्स गायब भएको त छैन? सबैभन्दा सुरक्षित भिपिएन कुन हो जसले बन्द भएका फेसबुक पनि चलाउँछ, डाटा पनि सुरक्षित हुन्छ? आज हामी यसको बारेमा अन्तिममा कुराकानी गर्नेछौँ। आउनुहोस्, बन्द भएको फेसबुक चलाउने दुईवटा तरिका जानौँ जुन 100% सुरक्षित छ र फ्री पनि छ। तपाईले आफ्नो मोबाइललाई यो दुईवटै तरिका लागू गर्नुपर्छ भन्ने छैन। यो मध्ये कुनै पनि एउटा तरिका लाउने बित्तिकै तपाईले मजाले फेसबुक चलाउन मिल्छ। नम्बर 1, सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा भएको एप स्टोर अथवा प्ले स्टोरलाई ओपन गर्नुहोला। मसँग एप स्टोर छ, म एप स्टोर ओपन गर्छु। तपाईसँग प्ले स्टोर छ अथवा एप स्टोर छ, कुन छ त्यसलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि सर्च बारमा एकपटक ट्याप गर्नुहोला र तपाईले यहाँनिर सर्च गर्नुहोला। के भनेर सर्च गर्नुहोला भने मैले यहाँनिर तपाईले जुन देखाएर सर्च गरेको छु तपाईले पनि त्यही सर्च गर्नुहोला, अर्थात् प्रोटन भिपिएन भनेर तपाईले यहाँनिर सर्च गरिदिनु होला। अब सर्च गरिसकेपछि अलिकति तल सार्नुहोला। थोरै तल सार्दाखेरि तपाईँको सामु यहाँनिर आइसकेको छ यो किसिमको भिपिएन। तपाईँको सामु चाहिँ यो किसिमको जुन यो ट्रायङ्गल सेपको भिपिएन देखिएको छ, यो भिपिएन चाहिँ तपाईले यहाँनिर इन्स्टल गर्नुहोला। अब मैले यहाँनिर तपाईले यो प्रोटन भिपिएन नै किन सर्च गर्नु भनेको म एकछिनपछि यस विषयमा कुराकानी गर्नेछु। मैले यसलाई डाउनलोड गरिसकेको कारणले मैले डाइरेक्ट ओपन गर्छु, तपाईले यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन भइसकेपछि अब तपाईले यहाँनिर केही पनि गर्नु पर्दैन। तपाईको लोकेसन अहिले नेपाल देखिएको छ, यहाँनिर तपाई देख्न सक्नुहुनेछ, अथवा आइपी एड्रेस नेपालको देखिरहेको छ। अब तपाईले यहाँनिर कनेक्ट भन्ने यो अप्सनमा छ, एकपटक यसमा क्लिक गरिदिनु होला। अब यति गर्ने बित्तिकै तपाईँको सामु चाहिँ के हुनेछ भने आइपी एड्रेस यसले directly out of the country अर्थात् नेपालभन्दा बाहिरको उसले आइपी एड्रेस सेट गर्नेछ। यहाँनिर देख्न सक्नुहुनेछ यो कनेक्ट भइसक्यो होइन। कनेक्ट कसरी भयो भनेर यहाँनिर डिस्कनेक्ट भन्ने अप्सन देखाउँछ। यो भइसकेपछि यहाँनिर कनेक्ट भइसक्यो। अब कताको कनेक्ट भयो त्यो पनि देख्न सक्नुहुनेछ। यहाँनिर नेदरल्यान्ड्सको चाहिँ आइपी एड्रेस कनेक्ट भइसक्यो। अब यो भइसकेपछि तपाईँको सामु जुन नेपालमा बन्द भएका फेसबुक लगायतका सामाजिक सञ्जालहरू जे जति छन् त्यो सबै चल्नेछन्। तपाईँले गएर तुरुन्तै चेक गर्नुहोस्, चलेन भने कमेन्ट गर्नुहोस्। तपाईँले प्रोटन भिपिएन नै किन डाउनलोड गर्ने त? म यस विषयमा तपाईँले थोरै प्रश्न पार्न चाहन्छु। नेपालमा अहिले यो भिपिएन आइफोन र एन्ड्रोइड दुईटै फोनमा सपोर्ट गर्छ, नम्बर 1। दोस्रो भनेको यो नेपालमा चलिरहेको फ्री भिपिएन मध्येको एकदमै सेक्युर मानिने भिपिएन हो। त्यो हिसाबले तपाईँले अन्य भिपिएनलाई प्रयोग गर्दा तपाईँको डाटा लिकेज हुने, ब्याङ्क ब्यालेन्सहरू तपाईँको चाहिँ सकिने लगायतका विभिन्न समस्या आउन सक्छन् भने यो भनेको सुरक्षित र फ्री जुन भिपिएन हो जसले एन्ड्रोइड र आइफोन दुईटै फोनमा मजाले काम गर्छ। त्यो हिसाबले तपाईँलाई मैले डाइरेक्टली यो भिपिएन प्रोटन भिपिएनलाई तपाईँलाई चाहिँ मैले यहाँनिर रिफर गरेको हो। अब यसपछि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अब हामी कुराकानी गरौँ नम्बर 2 को। यदि तपाईँले हामीले सिकाएको भिपिएन एप्स डाउनलोड गरेर फेसबुक लगायतका सामाजिक सञ्जाल चलाउन झन्झट लागिरहेको छ भने पनि अर्को एकदम सजिलो तरिका जुन एउटा सेटिङ मात्र चेन्ज गर्दा पनि तपाईँको मोबाइलमा फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालहरू मजाले चल्नेछन्। कसरी? सबभन्दा पहिला तपाईँको आफ्नो मोबाइलमा भएको सेटिङलाई ओपन गर्नुहोस्। सेटिङमा ओपन गर्ने बित्तिकै तपाईँले आफ्नो सेटिङमा गएर कनेक्सन अथवा ओदर नेटवर्क एन्ड कनेक्सन अथवा मोर कनेक्सन भन्ने अप्सन कहाँनिर छ तपाईँले त्यसलाई खोज्नुपर्ने हुन्छ। त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। मेरो मोबाइलमा यहाँनिर कनेक्सन एन्ड सेयरिङ भन्ने अप्सन छ, मैले यसमा क्लिक गरेर अगाडि बढ्छु। यदि तपाईँको सेटिङमा चाहिँ कनेक्सन लेखेको जुन जहाँनिर चाहिँ अप्सन छ त्यसमा क्लिक गरेर अगाडि बढ्नुहोला। कनेक्सनमा क्लिक गर्ने बित्तिकै यसलाई अलिकति तल स्क्रोल डाउन गर्नुहोला। तल स्क्रोल डाउन गरिसकेपछि तपाईँको सामु यहाँनिर प्राइभेट डिएनएस भन्ने अप्सन भेटिन्छ, त्यसमा एकपटक क्लिक गरिदिनु होला। डिएनएस मोडमा क्लिक गर्ने बित्तिकै तपाईँको सामु यस्तो किसिमको इन्टरफेस देखिनेछ जसमा टिक तपाईँको चाहिँ यहाँनिर अटो भन्ने अप्सनमा सबभन्दा पहिला लागेको हुन्छ। यसलाई तपाईँले चेन्ज गरेर अब प्राइभेट डिएनएस प्रोभाइडर होस्ट नेममा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। होस्ट नेममा क्लिक गर्ने बित्तिकै तपाईँको सामु यहाँनिर एउटा चाहिँ होस्ट नेम दिनुपर्ने हुन्छ। होस्ट नेममा के दिनुहोस् भन्दाखेरि dns.google, मैले यहाँनिर जुन टाइप गरेको छु तपाईँले पनि होस्ट नेममा dns.google लेखेर यहाँनिर सेभ गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँको मोबाइलमा डिएनएस ओपन हुनेछ। अब यसपछि गएर तपाईँले आफ्नो फेसबुकलाई चलाउनुहोस्। चल्यो कि चलेन कमेन्ट गर्नुहोस्। यसै भिडियोको डिस्क्रिप्सन बक्समा हामीले सोसियल मिडियाको लिङ्क राखेका छौँ, त्यहाँ क्लिक गरेर हामीसँग जोइन भएर पनि तपाईँको अझै पनि चलेन भने हामीलाई मेसेज गर्नुहोस्, त्यहाँबाट तपाईँको समस्या समाधान गर्ने हामी प्रयत्न गर्नेछौँ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट र जानकारीसहित पुनः उपस्थित हुनेछौँ र तपाईँको सामु भेट हुनेछौँ। तबसम्मका लागि बाई।